खानेपानी उपभोक्ता समितिले वितरण गरेको पानी र खोलाको पानी खाँदा दाङको शान्तिनगर गाउँपालिकामा झाडापखालाको महामारी फैलिएको हो। शान्तिनगर 3 चिराघाट लगायतका क्षेत्रमा शुक्रबार रातिदेखि नै झाडापखालाको महामारी फैलिएको छ। महामारीका कारण 300 बढी बिरामी परेका छन् भने 200 जनाको अवस्था गम्भीर रहेको र उनीहरूमा जल विनियोजनको लक्षण देखिएको छ। उपचारकै क्रममा औषधि अभावका साथै बीचमा उपचारमा समेत समस्या सृजना भएको थियो। जिल्ला सदरमुकामबाट औषधि ल्याएपछि उपचारमा केही सहज भए पनि महामारी भने अझै नियन्त्रणमा आउन नसकेको शान्तिनगर गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख हरि पुनले जानकारी दिनुभयो।
एकदम महामारी रूपमा फैलिसक्यो, शिविर सञ्चालन गरौँ भन्ने भयो। अब आज महामारी फैलिसक्यो, शिविर सञ्चालन त अब हामीले गर्न सक्ने अवस्था भएन, तैपनि अब के छ सिचुएसन बुझौँ भन्ने हिसाबले चाहिँ हामीहरू एक्कासी यहाँ आउँदाखेरि बिरामी एकदम धेरै र एकदमै चाहिँ क्रिटिकल सिचुएसनमा एकदम चाहिँ जलवियोजनको बिरामीहरू, झाडापखालाको बिरामीहरू भएपछि हामीले तत्काल चाहिँ सेवा सुरु गऱ्यौँ।
स्थानीय माइली पानी खानेपानी उपभोक्ता समितिले वितरण गरेको पानी र खोलाको धमिलो पानी खाएपछि स्थानीयलाई झाडा पखाला लागेर महामारी फैलिएको वडा अध्यक्ष बुद्धिराम तिवारी बताउनुहुन्छ।
हेल्थ पोस्टको इन्चार्जहरू आउनुभयो र हामीले चाहिँ यहाँ सञ्चालन गऱ्यौँ। सञ्चालन गर्दाखेरि अब ठाउँ साँघुरो र कसरी गरियो एकदमसित थोरै उ थियो, त्यो औषधि पनि सिद्धिएर अहिले चाहिँ हाम्रो यहाँको हेल्थ पोस्टको इन्चार्जले तुलसीपुर गएर पनि औषधि ल्याएर अहिले त्यो व्यवस्था भएको छ। हामीले दुई गाडी एम्बुलेन्समा चाहिँ तुलसीपुर पनि पठाइसक्यौँ।
शान्तिनगर गाउँपालिकाका केही गाउँहरू 2 दिनदेखि झाडा पखालाबाटै पुरै प्रभावित भएपछि सबै गाउँलेहरू उपचारमा रहेको बिरामीहरू बताउँछन्।
खाना त अब दाल भात तरकारी त्यही खायो, के खाइयो होला, पानीले हो कि केले हो केही थाहा भएन।
कहाँको पानी खानुहुन्छ तपाईँहरू?
माइली पानी।
महामारी नियन्त्रणका लागि अहिले 10 स्वास्थ्यकर्मीको टोली उपचारमा खटिएको छ।